मञ्जरी, पुष्प, प्रसुन र सुमन। मञ्जरी, पुष्प, प्रसुन र सुमन, यी सबै नाम फुलकै पर्यायवाची हुन्। यी सबै नाम फुलकै पर्यायवाची हुन्। नमस्कार, म बोल्दैछु गाेपाल सिग्देल। आज म यहाँहरू समक्ष मञ्जरी महिमा लिएर उपस्थित भएको छु। मञ्जरी यानि कि फुल सर्वप्रिय वस्तु हो। यो मानिसको सुख दुःख दुवै अवस्थामा उत्तिकै उपयोगी मानिन्छ। यसले दुःखमा सान्त्वना र समर्पणको भावना दिइरहेको हुन्छ भने खुसीको समयमा वातावरणलाई मनमोहक, उल्लासमय र समृद्धिको पहिचान बनाइरहेको हुन्छ। फुललाई मानवको भावनासँग पनि गाँस्ने गरिएको छ। जस्तै गुलाबलाई माया र प्रेम, कमललाई शान्ति, अफ्रिकी सयपत्रीलाई दिमागीय सोच, पेन्जीलाई चिन्तन मनन, कार्नेसनलाई महिलावर्गको माया, डेफोडिललाई आदर सत्कार, आइरिसलाई सूचना समाचार, लिलीलाई शुद्धता र भ्यागुते फुललाई सत्यको प्रतीकको रूपमा चिनिन्छ। फुल मानव मनलाई प्रफुल्लित पार्ने प्रकृतिको एक सुन्दर उपहार हो। यसले निरन्तर सौन्दर्य, माया, प्रेम, शुद्धता, शान्ति र सुगन्धित वासना दिइरहेको हुन्छ। मानिसका सबै संस्कारगत, धार्मिक एवं शुभ कार्यहरूमा यसको प्रयोग गरिन्छ। त्यस्तै यो लौकिक संसारबाट जब मानिसले बिदा लिन्छ त्यस क्षणमा समेत पुष्पगुच्छा, पुष्पमाला र पुष्पहारबाट अन्तिम विदाई गरिने प्रचलन रहेको छ। मञ्जरी महिमा व्यापक छ। भनिन्छ, जहाँ फुलको बगैँचा छ त्यहाँ भगवान पनि स्वर्गबाट आई रमण गरिरहेका हुन्छन्। फुलमा जो कोहीको मन लोभाउने एक प्रकारको सौन्दर्य शक्ति रहेको हुन्छ। फुलले मानिसको मन मस्तिष्क स्वच्छ बनाउनको साथै वातावरण नै मनमोहक बनाइदिन्छ। फुल उपहार तथा शुभकामना आदान प्रदानमा प्रयोग गरिन्छ। ढकमक्क फुलिरहेको फुलले मानव मस्तिष्कमा सकारात्मक सोच ल्याउन ठुलो मद्दत गर्छ। फुलले मानिसको मनलाई शान्त, आनन्द र प्रफुल्ल बनाइदिन्छ। फुल सुन्दरताको प्रतीक भएकाले यो सर्वप्रिय छ। यसबाट विभिन्न प्रकारका वासनादार तेलहरू निकालिन्छ। त्यस्तै प्राकृतिक रङहरू तयार गर्न, विभिन्न प्रकारका सौन्दर्य सामग्री बनाउन समेत फुल नै प्रयोग गरिन्छ। फुलबाट विभिन्न प्रकारका खाद्य परिकारहरू जस्तै चकलेट, केक, जेली, सरबत आदि बनाइन्छ। यसरी नै चिया तथा अन्य खाद्यान्नलाई स्वादिष्ट बनाउन समेत फुलको प्रयोग गरिन्छ। अन्य बालीको तुलनामा फुलको उत्पादन एवं उत्पादकत्व अधिक रहेको हुन्छ। यसले प्राकृतिक सुन्दरताका साथै वातावरण संरक्षणमा महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। मौरी, भमरा लगायतका विभिन्न परागसेचक जीवहरूको मुख्य आहारको स्रोत पनि फुल नै हो। फुलको मूल्य श्रृङ्खला पद्धतिबाट ठुलो मात्रामा यसले रोजगारीको सिर्जना गरेको छ। फुल वैदेशिक मुद्रा आम्दानीको पनि राम्रो स्रोत बनेको छ। यसरी पुष्पको धेरै ठुलो महत्त्व रहिआएको छ। मानिसहरूले देवतालाई फुल अर्पण गर्छन्, मान्यजनलाई फुल समर्पण गर्छन्, मायालुलाई मायाको चिनो फुल नै प्रदान गर्छन्, बालकलाई फुलका रङले आकर्षित गर्छ, युवालाई फुलका गुच्छाले तान्छ अनि वृद्धलाई फुलबारीको शोभाले लट्ठाउँछ। त्यसैले त फुलको सुन्दरता विश्वमा अद्वितीय मानिन्छ। अन्त्यमा फुल पवित्रताको प्रतीक हो। यसको तुलना अरूसँग हुँदैन। अरू चिज, वस्तु र मानव स्वयंले बरु यससँग आफूलाई तुलना गर्न चाहन्छन्। यो जस्तै सबैको प्यारो हुने इच्छा राख्छन्। मानिस फुलको जस्तै जीवन चाहन्छ, मगमगाउन र फुल्न चाहन्छ। फुल जस्तै सबैको आकर्षणको केन्द्र बन्न चाहन्छ। एउटा बालक जन्मदा उसले फुलको जस्तै संज्ञा पाउँछ। हुर्केर सत्कर्ममा सफलता पाउँदा फुल उपहार पाउँछ अनि जीवनको विदाई वा चिर निन्द्राका क्षणमा मानिस उसलाई फुलसँगै अन्तिम श्रद्धाञ्जली व्यक्त गर्छन्। यसरी मञ्जरी मानिसको जन्मदेखि मृत्युसम्म र मृत्यु पश्चात पनि अति उपयोगी वस्तु हो। अतः मञ्जरीको महिमा अपार छ। धन्यवाद।